यो नीति कार्यक्रम ठिकठाकै छ, तर यसलाई अझ धारदार बनाउन सकिन्थ्यो, अझ केही बोल्ड कुराहरू, पोलिसी डिपार्चरका कुराहरू चाहिँ गर्न सकिन्थ्यो। तथापि समग्रमा अझ यो हाम्रो परम्परागत भन्दा एक स्टेप अगाडि बढ्नु पर्थ्यो, त्यसमा केही कमी भएको छ, तर समग्रमा ठिक छ। अब मूलभूत रूपमा यो कार्यान्वयनमा निर्भर हुन्छ, बजेटले के कस्तो डिरेक्सन लिन्छ त्यसमा निर्भर गर्छ। किनकि अब नीति कार्यक्रममा त अब सबै यो गरिनेछ, यो गरिनेछ, त्यो गरिनेछ सब भन्या हुन्छ। त्यो अनुसार हामीले गत समयमा धेरै कुरा गरिनेछ भनेर पनि गर्न सकेका छैनौँ। त्यसकारण त्यस अर्थमा हामीले यो कार्यान्वयनमा ड्रास्टिक परिवर्तन, आमूल परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो जति पनि कृषिको कुरा गरिएको छ, कृषि क्षेत्रमा उत्पादनका आधारमा मात्रै सहयोग गर्ने कुरालाई अझ बोल्डली आउनु पर्थ्यो। त्यसै गरेर यो चाहिँ शिक्षामा सुधारका कुराहरूमा स्कुलहरू मर्जर गरेर कस्ट कटिङका कुराहरू, अहिले शिक्षक सुविधाहरू पनि बढाउने निर्णय सरकारले गरे हुनाले अरू क्षेत्रबाट कसरी कस्ट घटाउनेतिर र शिक्षाको स्तरलाई चाहिँ गुणस्तरलाई कसरी बढाउने तर्फ पनि गम्भीर ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी अर्थतन्त्रलाई चाहिँ चलायमान गर्ने कुरामा यो प्राथमिकीकरण गर्ने कुरालाई अझ जोडका साथ सडक होस्, सिँचाइ होस्, खानेपानी होस्, सबभन्दा ज्यादा उत्पादनशील क्षेत्र के छ र परिणाम आउने क्षेत्र के छ, त्यसमा अझ ठोस ठोस ढङ्गबाट चाहिँ आउन जरुरी छ। जस्तो अब यो नेपाल एयरलाइन्सको फेरि पुनर्संरचनाको कुरा गरिएको छ, अब पुनर्संरचना भनेर मात्रै पुग्दैन, यसलाई अब बहुमत सेयर निजी क्षेत्रलाई दिने भन्ने नै उसमा जानुपर्छ र भोलिको दिनमा त्यो किसिमबाट सरकार प्रस्तुत हुन जरुरी छ भन्ने मलाई लाग्छ।